सचिव झी धनकाजी शाक्ययात वृद्धाशय निमन्त्रणा यानाच्वना।
खय् भाषां जिं च्वयातयागु, खय् भाषां जिं न्ववाये। आजको यस वृद्ध उपसमितिको 22औँ वृद्ध दिवस एवं वार्षिक सभा तथा ज्येष्ठ सदस्य सम्मान कार्यक्रमका सभापति एवं संस्थाका अध्यक्ष श्री नेमवीर शाक्यज्यू, प्रमुख अतिथि श्रद्धेय पूजनीय भन्ते विमल महास्थविरज्यू, थौं खला पश्चिमा कर्मसभा खः, विशिष्ट अतिथि भर्खरै निर्वाचित हुनुभएकी माननीय सांसद डाक्टर तोसिमा कार्कीज्यू, उहाँ आउनुभयो भने आउनु भएको छैन, तैपनि उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु जित्नु भएकोमा। र अन्य महानुभाव तथा सल्लाहकारज्यूहरू, संस्थाका सञ्चालकज्यू, लेखा समितिका संयोजक तथा कर्मचारीवर्ग, आमन्त्रित विभिन्न सहकारी संस्था एवं अन्तर्लगानी कोषबाट पाल्नुभएका सहकारी मित्रहरू र उपस्थित आदरणीय ज्येष्ठ नागरिक सदस्यहरू, पत्रकारवर्ग र सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तथा उपसमितिको तर्फबाट हार्दिक नमन, हार्दिक अभिवादन व्यक्त गर्दछु। विक्रम सम्वत 2050 सालमा स्थापना भएको, अर्थात् आजभन्दा 32 वर्ष अगाडि स्थापित समुदायमा आधारित यस पद्मावती बचत तथा ऋण सहकारी संस्थाले आफ्नो समुदायप्रतिको जिम्मेवारीलाई हृदयंगमन गरी संस्थाका ज्येष्ठ एवं अग्रज नागरिकलाई सेवा दिने, उहाँहरूको उत्तरार्ध जीवनका बाँकी दिनलाई आरामदायी, सहज, सार्थक हुन सकुन् भन्ने उद्देश्यले सहकारीको सातौँ सिद्धान्त कन्सर्न फर कम्युनिटी धइगु, अर्थात् समुदायप्रतिको चासो भन्ने मूल्य र मान्यतालाई पद्मावती बचत तथा ऋण सहकारी संस्थाले विक्रम सम्वत 2061 सालमा वृद्ध उपसमितिको विधिवत गठन गरी विगत 21 वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आज 22औँ ज्येष्ठ सदस्य दिवस एवं वार्षिक समारोह तथा ज्येष्ठ नागरिक सदस्य सम्मान कार्यक्रम गर्न गइरहेको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सदस्य महानुभावहरू, यस गरिमामय सभामा अब म आर्थिक वर्ष 2081-82मा यस वृद्ध उपसमितिबाट 2082 सालको असार मसान्तसम्म सम्पन्न गरेका भएका कार्यक्रम विवरणहरूको बुँदागत रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। 1 नम्बर, यस वृद्ध उपसमितिद्वारा प्रत्येक महिनाको 1 गते हुने नियमित प्रवचन कार्यक्रमलाई सदाझैँ यस आर्थिक वर्ष 81-82मा पनि निरन्तरता दिइआएको छ। संस्थाका वृद्ध सदस्य लगायत अन्य वर्गहरू समेतलाई धार्मिक एवं आध्यात्मिक तथा विविध विषयहरूका ज्ञानबारे भन्ते, गुरुमा तथा विद्वत वर्गहरूलाई निमन्त्रणा गरी प्रवचन, धर्म उपदेश लगायतका कार्यक्रमहरू सञ्चालन गरिआएका छौँ। यसरी हरेक प्रत्येक कार्यक्रममा 50 देखि 100 जनाभन्दा बढी सदस्यहरूको सहभागिता रहेको छ भने यस किसिमका कार्यक्रमले संस्थाका ज्येष्ठ सदस्यहरू लगायत सबैलाई शील, ध्यान र ज्ञानबाट लाभ भएको यस संस्थाले महसुस गरेको छ। 2 नम्बर, गत आर्थिक वर्ष 81-82को चैत्र मसान्तसम्ममा सम्पन्न भएको 21औँ वृद्ध दिवस एवं वार्षिक सभा तथा ज्येष्ठ नागरिक सदस्य सम्मान समारोह कार्यक्रममा यही पद्मावती महाविहार नवाःटोल प्राङ्गणमा ललितपुर महानगरपालिका पाल्नुभएका उपमेयर श्री मञ्जली शाक्य बज्राचार्यको प्रमुख आतिथ्यमा सुसम्पन्न भएको थियो। उक्त कार्यक्रममा जंक्व भीमरथारोहण भइसकेका 40 जना वृद्ध पुरुष तथा 61 महिला सदस्य गरी जम्मा 101 जना ज्येष्ठ नागरिक सदस्यहरूलाई विशेष सम्मान गरिएको थियो भने अन्य सहभागी ज्येष्ठ नागरिक सदस्य समेत गरी जम्मा 400 जनाभन्दा बढी सहभागीहरूलाई खीर भोजनको आयोजना समेत गरिएको थियो। 3 नम्बर, 2082 वैशाख 27 गते शनिबारका दिन यस समितिको आयोजनामा गोदावरी स्थित श्री वसुन्धरा देवीको दर्शन भ्रमण एवं विशेष पूजा आयोजना गरी सम्पन्न गरियो भने उक्त कार्यक्रममा सहभागी संख्या 250 जना रहेको थियो। 4 नम्बर, 2082 असार 27 गते शनिबारका दिन वृद्ध समितिको वार्षिक समापन कार्यक्रम, 81-82को वार्षिक समापन कार्यक्रम ललितपुर सुनाकोशी स्थित श्री बालकुमारी देवी दर्शन पूजा एवं वनभोज कार्यक्रम गरी सम्पन्न गरियो। उक्त कार्यक्रममा संस्थाका अध्यक्ष लगायत सञ्चालक समेत उपस्थिति सहभागिता रहेको थियो। 5 नम्बर, साथै वृद्ध समितिको हरेक महिनामा हुने प्रवचन कार्यक्रममा संस्थाका दिवंगत हुनुभएका सदस्यहरूको गुणानुस्मृति एवं श्रद्धाञ्जली सभा गरी संस्थाले प्रदान गरिआएको सेवा सुविधा मृतकका परिवारलाई प्रदान गरिआएको बेहोरा समेत अवगत गर्दछु। अब आउने 82-83 भन्नाले यो 82-83 को लागि प्रस्तावित कार्यक्रमहरूको लागि यहाँ प्रस्तुत गर्न चाहन्छु। 1 नम्बर, प्रत्येक महिनाको 1 गते हुँदै आएको धार्मिक प्रवचन कार्यक्रमलाई निरन्तरता दिइनेछ, निरन्तर हुँदै आएको पनि छ। 2 नम्बर, ज्येष्ठ नागरिक सदस्यहरूको मानसिक स्वास्थ्य तथा शान्तिका लागि ध्यान, शारीरिक स्फूर्तिका लागि योग साधना कार्यक्रम सञ्चालनमा ल्याउनेछ। 3 नम्बर, धार्मिक पर्यटन भ्रमण गर्ने। यस योजनाअनुसार यसै आर्थिक वर्षमा हामीले 4 स्थानमा विराजमान भएका श्री वज्रयोगिनी देवी दर्शनको आयोजना सुरु गरिसकेका छौँ। सो अनुरूप गएको मङ्सिर 25 गते साँखुस्थित वज्रयोगिनी देवी दर्शन भ्रमणमा 250 सदस्यहरूको सहभागितामा सम्पन्न भइसकेको समेत जानकारी गर्दछु। भने बाँकी स्थानहरूमा 2083 सालभित्रै क्रमशः आयोजना हुँदै जाने जानकारी गराउँदछु। 4 नम्बर, र अन्त्यमा, र समय उपयुक्त अन्य विविध क्रियाकलाप र कार्यक्रमहरू आयोजना गर्ने लक्ष्य रहेको छ। र अन्तमा आजको वृद्ध उपसमितिको 22औँ वृद्ध दिवस एवं वार्षिक सभा कार्यक्रम तथा ज्येष्ठ नागरिक सदस्य सम्मान कार्यक्रम सफलतापूर्वक मनाउन सहयोग एवं सुझाव दिनुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक धन्यवाद ज्ञापन गरी कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि, सम्पूर्ण अतिथि महानुभावहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। र अन्तमा मेरो यो वार्षिक प्रतिवेदन टुङ्ग्याउनबाटै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।